अनि कहाँ त नि पुरा छातीभरि जङ्गलै बोकेर हिँडिरा।
त्यो त मर्दको निशानी हो नि त।
अमितजी, मर्दको त हाम्रो पनि छ अब, तर के देखाउँदैन नि।
नभएपछि के गर्नु, तपाईँ छैन, 100% छैन तपाईँ।
ए छ यार अमितजी, त
म ग्यारेन्टी दिन्छु छैन।
होइन, मेरोमा झुकेर झुकेर सिर्केस तेल खस्दै मेरो छातीमा भुत्लै भुत्ला छ यार।
सिर्केस तेलले कतातिर मैले एउटाको इन्टरभ्यू देखाएको थियो, मेरो त कपाल छ मैले किन लाउनु पर्यो भनेर बखान गरेर इन्टरभ्यू दिइरहेको थियो त।
भएको नि झर्छ बल्ल खान्छ नि।
जे पनि बोल्दिनु साथीहरू पैसा पाएपछि।
तपाईँलाई कस्तो लाग्छ सिर्केस तेलको बारेमा भन्नु न यसो।
त्यसपालि तेलले पनि काहीँ कपाल उम्रिन्छ भने नचाहिने फटा कुरा।
खै अंशु वर्माले त अघि अंशु वर्माको भिडियो हेर्थेँ, अब त्यो मैले तेललाई सपोर्ट गरेको होइन, मैले नेपाली प्रडक्टलाई सपोर्ट गरेको भन्थेँ।
नेपाली प्रोडक्ट सपोर्ट गरेको आएपछि पुँजी आएपछि सपोर्ट गरिहाल्छ नि, पुँजी आएपछि उसले सबै सपोर्ट गर्छ।
आत्तेरिका हो र कुरो तेर्सो पो। यो करेन्ट चाउचाउ खानेहरूलाई करेन्ट लाग्छ किन अमितजी?
मलाई त लाग्छ, अरूलाई त थाहा भएन।
मैले अस्ति नै करेन्ट चाउचाउ खाँदा रातभरि पुरा अगाडि पिछवाडामा पुरा पङ्खा बालेर सुतेको यार रातभरि। त्यस्तो हुँदो रहेछ यार।
ए पिछोडामा लाग्यो तपाईँको करेन्ट?
त्यही त लाग्ने धुवा पुत्ता नि हग्ने बेला कम गाह्रो हुन्छ करेन्ट चाउचाउ खाएर यार।
कहाँ त्यो खानुभन्दा पहिले नै नाकबाट धुवा निस्किन्छ।
है
खानुभन्दा पहिले नै नाकबाट धुवा निस्किन्छ।
तपाईँ ल एउटा कुरो भन्नु त अमितजी,
हजुर।
2 PM chow chow male कि फिमेल
2 PM त्यो त मैले खाएकै छैन।
भन्नु? तपाईँको बिचमा के लाग्छ, 2 PM chow chow male कि फिमेल?
त्यो चाउचाउ पनि मेल र फिमेल हुन्छ।
मैले भनौँ मेल हो। किन थाहा छ? कारण पनि दिन्छु कि म, किनभने 2 मिनटमा रेडी हुन्छ। के फिमेल भएको भए 1 घन्टा लाग्थ्यो, हो कि नै?
अहिले जमानाको मान्छेलाई 1 मिनट पनि लाग्दैन रेडी हुन।
केटीहरू लाग्छ यार,
लाग्दैन, अहिले केटीहरू 1 मिनटमा रेडी हुन्छन्।
भएको भए यो त्यसै नहुन्थ्यो त म त पत्तै नै।
हो, फकाउनुहोस् न एकचोटि, हो रेडी हुन्छ कि
ए तेरि मेकअप सेकअप कता कता दल्छन् दल्छन् यार, मेकअप दल्ने दुनियाँ दल्ने।
एकचोटि फकाउनु जानु, फकाउनु जानु न एकचोटि, फकाउनु जानु त एकचोटि 1 मिनटमा रेडी हुन्छ नि हुँदैन?
गर्ने
फकाउन जानुहोस् न एकचोटि, रेडी हुन्छ नि रेडी हुँदैन?
आफ्नै बुढीलाई फकाउन पाएन, अर्कालाई किन फकाउने हो?
त्यो त हामीले देखिरहेको छ नि, नत्र प्रगति भइहाल्थ्यो नि अहिलेसम्म फकाउनु भएर त।
फरक त ट्रायल देखेको के दाउरो गर्नु त, खेताला खोजेर भएन के दाउरो गर्नु त।
फकाउनु सकेर भए त अहिलेसम्म भइहाल्थ्यो नि।
तर 2 PM चाउचाउलाई 4 PM खाने मान्छे तपाईँ हो रे भने सुन्थेँ म त, हो र?
म चाउचाउ नै खाँदिनँ।
कति इमान्दार मान्छे हो। एउटा कुरा के,
हजुर।
नेपाली र अमेरिकनमा कति धेरै फरक छ नि है।
अँ देखाएको थिएँ त्यो फोटोमा।
जस्तो कि अमेरिकनहरूले जब हाँच्छु गऱ्यो भने है I'm sorry भन्छ होइन, हामी नेपालीले त पादे पनि अर्कालाई चोर लाएर हिँड्छ यार। हो किन भन्न, हो किन भन्न?
तर तपाईँको गीत खतरा रहेछ नि, मैले हेरेको थिएँ नि फेसबुकमा।
21 लाख भ्यू गइसक्यो हेर्नु न।
अँ अनि त्यो के अरे पुरा तपाईँले त्यो साइलेन्सर पाइपमा पुरा गीत गाउनु भएको छ खतरा। त्यतिखेर त्यो स्टार भएर त्यो साइलेन्सरबाट धुवाँ आएको भए के हुन्थ्यो नि?
मेरो आफ्नै बाइकको चाहिँ मसँग छ, अरूले कसले इसार गर्छ? मेरो 220 हो कि। टिकटक फेसबुकमा त्यत्रो यार 21 लाख भ्यू आयो यार, टिकटकमा हालेको फाल्दै यार, खै के के देख्यो खै पनि अब फाल्दै यार।
त्यो शब्दहरू के उ भयो होला।
शब्दभन्दा पनि त्यहाँ भएको त्यो पोस्टर के नराम्रो हो कि भनेर पछि पोस्टर एडिट गरेर पनि हाल्ने के खै भएन। अनि प्राइभेटमा गएर लुकाइदिएँ म त, प्राइभेटमा राखिदिएँ त्यस्तो।
फेरि फाल्थ्यो। ए अँ कपिराइट भएन।
अस्ति सपनामा के अमितजी, सपनामा मैले मोमो खाँदै थिएँ,
हजुर हजुर।
झर्लास्स बिउजेँ कि म त,
अँ
पैसा तिर्नै परेन यार। हो के? मैले एकजना केटीलाई भने कि अमितजी,
भागेर। हजुर।
मैले एकजना केटीलाई प्रश्न गरेँ कि तिमी के जात हो भने के,
अँ
त्यो केटीले मलाई भने तिमीले सिना भने के।
अँ
मैले पनि भन्थेँ जोन सेना तिम्रो को पर्छ? म त भन्छु कि अमितजीलाई होइन, यदि बिहे गर्ने हो भने है, यदि बिहे गर्ने हो भने जिन्दगीमा साथ त्यस्तो मान्छेको साथ समात्नुहोस्, त्यस्तो मान्छेको हात समात्नुहोस् कि जुन मान्छेले तपाईँलाई कहिले पनि छोड्दैन। जस्तो कि मतलब बिजुलीको नाङ्गो तार, त्यस्तै मान्छेको हात छ।
मारेरै छोडोस् भन्ने चाहनुहुन्छ तपाईँ? मलाई हुन्छ नि यार, मारेरै छोडोस् भन्ने। अब त्यस्तो केटी त के हो बिहे गर्नु?
बुढोले के भन्छ तर्सिरहेको त।
एउटा रमाइलो, एउटा रोमान्स गर्ने, एउटा होइन सँगै साथमा साथ दिने त्यस्तो खालको चाहिँ खोज भन्नु नि, मारेरै छोड्ने खालको केटी खोज भन्नु।
आजकल त बेस्ट फ्रेन्डको मलाई भर लाग्दैन कमेजी, किन थाहा छ?
हजुर।
एकजना मान्छे यस्तो मेरो बेस्ट फ्रेन्ड थियो, खाने बस्ने सँगै सुत्ने हिँड्ने ओर्दो मतलब जे पनि सँगै गर्थ्यो क्या त त्यो बेस्ट फ्रेन्डले। बिहा गरेको त सुहाग रातमा एक्लै गएछ यार।
ए तपाईँलाई सँगै लिएर गएन?
मलाई मान्छेले भन्थ्यो कि अमितजी, मेरो बाले भन्थ्यो कि तँ बौला जिन्दगीमा कहिले पनि ढलेको सिंह पनि नउठाने भइस्, त अल्छी भइस्, जिन्दगीमा ढलेको सिंह पनि नउठाने भन्थ्यो कि मलाई बाले। ढलेको सिंह पनि नभाँच्ने भन्थ्यो बाले मलाई। बिहेको सुरुको रात मैले खाट भाँच्ने।
यो चाहिँ मलाई 100% तपाईँले झुट बोल्नुभयो।
ए हट।
किन भन्नु न,
के
त्यो दिन यदि खाट भाँचेको भए अहिलेसम्म प्रगति निस्किसक्थ्यो क्या।
हट। म बोलिनँ यार। अय्या, मलाई मेरो श्रीमतीले भन्थ्यो कि अमितजी,
हजुर,
यसरी क्यालेन्डर यसरी पत्रिका पढिरहेको थिएँ, मलाई मेरो श्रीमतीले भने कि यदि म पत्रिका भएको भए तपाईँको आँखाको वरिपरि हुन्थेँ, तपाईँले मलाई वास्ता गर्नुहुन्थ्यो भन्थ्यो कि। मैले के भन्नु थाहा छ, यदि तिमी क्यालेन्डर भएको भए मैले फेर्थेँ होला, फेरा फेरा फेर गर्थेँ भन्ने।
पालै पछि
पालै पछि फेरा फेर गर्थेँ।